उत्साही उत्साही सबैजना तपाईँहरूले उत्साहसँग यो कार्यक्रम सुरु गर्नुभएको छ। यसलाई अब पक्कै पनि यो चाँडै नै तयार हुन्छ भन्ने मलाई लागेको छ। यसको क्रेडिट चाहिँ वास्तवमा अलिक धेरै क्रेडिट चाहिँ हामीले गणेशजीलाई दिनुपर्छ, किनभनेदेखि उहाँले चाहिँ चाबी घुमाएको घुमाएकै गरिरहनु भएको थियो है एकदमसँगले। अनि उहाँको प्रेरणाले गर्दाखेरि के गर्ने त, अब कसो गर्ने त भनिकन भनेर म बारम्बार उहाँसँग नै सरसल्लाह पनि लिँदै गर्थेँ र उहाँको सत्प्रयास चाहिँ आज यो सफल भएको देख्दाखेरि हामी सबैजनालाई नै खुसी लागेको छ। यो
एकछिन मरिबाट आइसक्यो। उहाँले बोल्ने बेला एकछिन धैर्य धारण गरिदिनु होला। यहाँ हाम्रो प्रमुख अतिथिज्यूबाट यहाँ वाचन हुँदैछ मन्तव्यहरू। सिद्धियो, अब आमा आउँदै हुनुहुन्छ। आमा बिस्तारै गर्नु।
यस नेवाः देय् दबू सुनसरीलाई जिल्ला भवन निर्माणका लागि जग्गा उपलब्ध गराउनु भएको जग्गादाता आदरणीय आमा
यहाँ हौ झन्डै लगायो।
सरला कायस्थज्यूलाई माला लाएर स्वागत सम्मान गरिदिनु हुन म यस संस्थाको अध्यक्षज्यू, कोशी प्रदेशको अध्यक्षज्यू, सम्पूर्ण अतिथिहरूलाई साथ दिनु हुन म हार्दिक गर्दछु।
ए कस्तो एक्लै लिएर आएको त हौ? फोटो एकछिनै फोटो खिच्नुपर्छ। खै फोटो मोबाइल खै फोटो खिच्नु त।
ठिक छ, लाउनु न। एउटा खदा
के हो हाम्रोमा?
एक खदा दोकान तपाईँको एउटा स्वर्ण अक्षरले इतिहास लेखिनेछ है। तपाईँको आत्मालाई, तपाईँको विचारलाई हामी मर्न दिने छैन। पुस्तौँ पुस्ता तपाईँको चाहिँ सन्तति सेवा हामी स्वर्ण अक्षरले लेखिनेछ। यो पाउनु ठुलो कुरो होइन, यसलाई हामी सदुपयोग गर्छौँ है।
सदुपयोग होस्, छिटो भवन बनोस्
है, हामी सबै लागेको छौँ।
बस्नु न।
यहाँलाई धेरै धेरै धन्यवाद छ। धेरै कुराहरू चाहिँ होइन लास्टमा आएर
अलिक अगाडि।
अब यहाँको धेरै होइन लास्टमा आएर अब काहीँ केही नभएपछि अब खोजेको थियौँ, तर लास्टमा अब काहीँ नभएपछि यहाँहरू नै सबै होइन पैसा टारिने पनि अब जग्गा दिने दाता पनि हाम्रो नेवाः देय् दबूलाई नेवाः देय् दबूको लागि यहाँको आशीर्वाद छ।
सबै हाम्रो हो, हाम्रो हो यो सबै।
आउनु अब प्रमुख सल्लाहकार पनि रहनुभएका आदरणीय हाम्रो धरान 2 निवासी सरला कायस्थज्यूले धरान उपमहानगरपालिका वडा नम्बर 15 तुलसी पथमा लगभग 13 धुर जग्गा दिनुभएकोमा म यस जिल्लाको सचिवको तर्फबाट उहाँलाई म हार्दिक कृतज्ञता म व्यक्त गर्दै उहाँको सुस्वास्थ्य, दीर्घायु रहोस्, सधैँभरि आमाको चाहिँ दीर्घायु कामना हामीले देख्न पाऊँ भन्ने म यसमा पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। यसै क्रममा आज प्रमुख अतिथि उहाँ रहनुभएकोले उहाँले यस नेवाः देय् दबू सुनसरी जिल्ला लगायत प्रदेशकै हामी कोशी प्रदेशका अहिले रहेका नेवारहरूलाई आशीर्वाद दिनुहुँदै शुभकामना मन्तव्य आफ्नो दिनुहुँदै निर्देशन समेत दिनुहुन म सरला कायस्थज्यू हाम्रो जग्गादाता भएको हुना उहाँलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सबैजनालाई। आज आज यो जग्गाको पनि सदुपयोग भएको मेरो आँखाले देख्नु पाउँदाखेरि मलाई अत्यन्त खुसी लागेको छ, हर्ष लागेको छ। यस्ता उत्साही उत्साही सबैजना तपाईँहरूले उत्साहसँग यो कार्यक्रम सुरु गर्नुभएको छ। यसलाई पक्कै पनि यो चाँडै नै तयार हुन्छ भन्ने मलाई लागेको छ। यसको क्रेडिट चाहिँ वास्तवमा अलिक धेरै क्रेडिट चाहिँ हामीले गणेशजीलाई दिनुपर्छ, किनभनेदेखि उहाँले चाहिँ चाबी घुमाएको घुमाएकै गरिरहनु भएको थियो है एकदम जग्गामा। अनि उहाँको उत्प्रेरणाले गर्दाखेरि के गर्ने त, अब कसो गर्ने त भनिकन भनेर म बारम्बार उहाँसँग नै सरसल्लाह पनि लिँदै गर्थेँ र उहाँको सत्प्रयास चाहिँ आज यो सफल भएको देख्दाखेरि हामी सबैजनालाई नै खुसी लागेको छ। यो भवन चाँडै नै तयार होस्, चाँडै नै हामी सबैजनाले आफ्नो हातले नै यो भवनको उपयोग गर्नु पाऊँ, हाम्रो आँखाले नै देख्नु पाऊँ, यही शुभकामना म व्यक्त गर्दछु। यहाँहरूको स्वास्थ्य सफल जिन्दगीको पनि धेरै धेरै म आशीर्वाद दिन्छु। यो भवन चाँडै नै तयार होस्, यहाँहरू सबैको उत्प्रेरणा, सबैको उत्साह जागोस्, यही भन्दै भगवान्सँग प्रार्थना गर्दछु। धन्यवाद।
धन्यवाद आमा,
अहिले मेरो श्रीमान त हुनुहुन्न, तर श्रीमानको पनि इच्छा थियो, उहाँको पनि इच्छा अनुसार नै हामीले चलिरहेको नै थियो, उहाँको पनि सत्प्रेरणा थियो। र छोराहरू मेरो 6 जना छ, छोरी एउटा छ। उनीहरूलाई पनि म यस्तो गर्छु भनिकन भन्दाखेरि छोराहरू छोरीहरूले कसैले पनि, बुहारीहरूले कसैले पनि इन्कार गर्ने त के कुरा, सबैले थपमाथि थप गरेको छ। यो भवन बनाउनलाई पनि जग्गा त दियौँ, बुहारीले, ठुलो बुहारीले अलिकति बजेट अलिकति मिलाएको छ। अब यसमा पूर्ण गर्नु तपाईँहरूको कर्तव्य हो। तपाईँहरू सबैजनालाई धेरै धेरै आशीर्वाद दिन्छु, म पनि लाग्छु।
धन्यवाद आमा।
हवस् हवस्, धन्यवाद।
यहाँलाई
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो नेवाः देय् दबू सुनसरी जिल्ला सचिवज्यू। अब धेरै कुराहरू हाम्रो यहाँ अध्यक्षज्यूले भनेर जानुभएको छ, यथार्थमा त्यही हो। हामी विभिन्न जात जाति भाषा धर्म संस्कार संस्कृति बोकेर बसेको हामी समुदाय छौँ। त्यसमा हाम्रो यो आजको कार्यक्रममा अध्यक्षता गरिराख्नुभएका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यू र सम्पूर्ण पत्रकार मित्रहरू र यहाँ उपस्थिति सम्पूर्णमा मेरो नेवाः देय् दबू कोशी प्रदेशको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म जोजोलोपा भन्न चाहेँ। जोजोलोपा। अब समग्र हाम्रो सरला कायस्थ यो धरान नगरको मात्रै अभिभावक नभएर समग्र यो कोशी प्रदेशभित्रकै एउटा अभिभावक हुनुहुन्छ। उहाँ एउटा मनको धनी, धनको पनि धनी भन्ने कुरा अघि हाम्रो अध्यक्षले भनिसक्नुभयो र उहाँले जुन एउटा हामीलाई इतिहास लेख्ने एउटा मौका दिनुभएको छ, यसलाई पक्कै पनि हाम्रो समुदायले चुकाउने छैन र सम्पूर्ण जातिहरूको आफआफ्नो कार्यालयहरू छन्, अफिसहरू छन्। यो नेवाः देय् दबूको चाहिँ किन भएन भन्ने हिसाबले अघि अध्यक्षज्यूले पनि भन्नुभयो, एउटा सुनसरी जिल्लामा आफ्नै भवन चाहिँ यो जिल्लाले निर्माण गर्ने उसमा पुगेको छ र हामी सम्पूर्ण कोशी प्रदेशमा बसेको नेवार समुदायहरूले पनि यसलाई पक्कै पनि टेवा पुर्याउने काम गर्नेछौँ भन्दै र हाम्रो सरला कायस्थज्यूको परिवारलाई सम्पूर्ण परिवारको चाहिँ एउटा भगवान्ले उहाँहरूलाई सधैँभरि एउटा राम्रो खालको चाहिँ उहाँको के भन्नु अब सधैँभरि रक्षा गरून् र समाजलाई हेर्ने दृष्टिकोण उहाँहरूको अझ माथि जाओस् भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कोशी प्रदेश सदस्यज्यू। अब हामीलाई प्रदेशबाट पनि केही सेवा पुग्ने कुराहरू राखेर जानुहुन्छ, उहाँलाई पुनः म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यस्तै हाम्रो मन्तव्य थोरै छ। अब मन्तव्यकै क्रममा म छोटो मन्तव्य र शुभकामना मन्तव्य राखिदिनु हुन नेवाः देय् दबू केन्द्रीय समितिका उपाध्यक्ष नरेश शाक्यज्यूलाई म आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक, जिल्ला नेवाः देय् दबू जिल्ला कार्य समितिका सचिव। आजका यस बृहत तपाईँको भवन शिलान्यास कार्यक्रमका अध्यक्षता गरिराख्नुभएका अध्यक्ष केदार कोजीमय श्रेष्ठज्यू, त्यस्तै केन्द्र, जिल्ला, नगर र वडादेखि पाल्नुभएका नेवाः देय् दबूका सम्पूर्ण अतिथिज्यूहरू, त्यस्तै नगरपालिकाबाट पाल्नुभएका हाम्रा इन्जिनियरज्यू, वार्डवासीज्यूहरू र प्रमुख त हाम्रा जग्गादाता श्री सरला कायस्थज्यूमा मेरो हार्दिक ज्वजलपा तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। वास्तवमै यो एउटा ऐतिहासिक नै तपाईँको पहिलेदेखि नै नेवाः देय् दबूको भवन बनाउने सन्दर्भमा पहिलेदेखि नै प्रयास नभएका होइनन्, तर अहिले हामीलाई आएर एउटा भाग्य जुरेको अवस्था आएको छ। र यसको लागि पहिले नेवाः देय् दबूको जग्गा हामीसँग नभएको होइन, तर त्यो जग्गा चाहिँ भने तपाईँको हाम्रो नाममा नभएकोले गर्दाखेरि हामीले त्यसमा उपभोग गर्नु पाएनौँ। र मनका धनी, गोल्डन लेडी, मनका धनी हाम्रा सरला कायस्थज्यू, जो चाहिँ भने नेवाः देय् दबूको केन्द्रीय सल्लाहकार पनि हुनुहुन्थ्यो, उहाँले आफ्नो पहिले जिल्लाको कार्यक्रममा जिल्लामा चाहिँ उहाँ अध्यक्ष पनि हुनुहुन्थ्यो। उहाँका मनका धनी उहाँले चाहिँ भने आफ्नो जग्गा प्रदान गरेर चाहिँ जुन अवसर दियो, यो हामी सबैको लागि नै एउटा चाहिँ भाग्यको कुरा पनि भयो। र यसमा हामीले जे जति हामीले लिनु जान्नुपर्दछ र यसको लागि पहल गर्नु जान्नुपर्छ, अर्थ भन्ने कुरोहरू बर्सिन्छ भन्ने कुरोहरू जुन छ, त्यसले गर्दाखेरि अघि हाम्रो अध्यक्षज्यूले नि नरेश इवारमले भनेर जानु भइसकेको छ कि मैले केन्द्रबाट जुन किसिमको जे जे किसिमको तपाईँको कागजी प्रोसेस तथा अरू अन्य काममा जुन किसिमको मैले सहयोग गर्नुपर्नेछ या स्थानीय ठाउँमा तपाईँहरू सँगसँगै मैले हिँड्नुपर्ने ठाउँमा मैले हिँडेर यहाँहरूप्रति म यो भवन सफल बनाउने कार्यक्रममा म पनि आफ्नो लगाव दिनेछु भन्दै मेरो दुई शब्द म केन्द्रको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। हाम्रो नेवाः देय् दबू केन्द्रीय समितिका उपाध्यक्षज्यू, यहाँले पनि
यता चाहिँ उद्घाटन पूजा पुरा भइराखेको दृश्य छ।
नयाँ भवन निर्माणको लागि केही साथ सहयोग अगाडि बढ्नेछौँ हामी पनि भनेर उहाँहरूले हामीलाई व्याख्यान गर्नुभएको छ। उहाँलाई धन्यवाद दिँदै म मन्तव्यकै क्रममा हाम्रो अन्त्य भइसकेको छ मन्तव्य। अब मन्तव्यको क्रममा धरान उपमहानगरपालिकाका वरिष्ठ इन्जिनियर हाम्रो सुरज श्रेष्ठज्यूलाई आफ्नो यस नयाँ भवन निर्माणको बारेमा र शुभकामना मन्तव्य राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मैले खासै धेरै बोल्न त पर्ने थिएन, त्यही पनि आजको यस कार्यक्रमका अध्यक्षज्यू, नेवाः देय् दबूबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, जग्गादाता समाजसेवी धरानका अग्रज आदरणीय सरला कायस्थज्यू, हाम्रा आदरणीय पराग दाई, उपस्थित सम्पूर्ण महानुभावहरू,
सुन्नु न, कति जग्गा होइन, त्यो पनि तपाईँले भन्नुपर्छ, यति जग्गामा यस्तो चाहिँ बन्दैछ भनेर तपाईँले त्यहाँ
यो भवनको बारेमा हाम्रा 15 नम्बर वार्डका अभिभावक हाम्रो नगरपालिकाको प्रतिनिधि नरेश इवारम, हाम्रो 15 नम्बर वार्डका वडाध्यक्षज्यूले धेरै कुरो भनेर गइसक्नु भएको छ र नगरपालिकाको तर्फबाट केही प्रतिबद्धताहरू पनि गरेर गइसक्नु भएको छ। त्यसमा म धेरै भन्न चाहन्न। तथापि यो भवन बन्नु आफैमा राम्रो कुरा हो र भवनको लागि जुन जग्गा दाताहरूले जग्गा दिनुभएको छ, त्यो जग्गामा एउटा स्तरीय राम्रो भूकम्प प्रतिरोधी र सबैलाई उपयोग हुने किसिमका भवन बनाउनको लागि चाहिने प्राविधिक सहयोग हामी नगरपालिकाको तर्फबाट पक्कै पनि प्रदान गर्ने नै छौँ। यसको नक्सा पासदेखि लिएर पछि निर्माणको चरणमा धेरै अनुगमनहरू पनि सुपरभिजनहरू पनि गर्नुपर्ने हुन सक्ला। हुन त प्रदेश सरकारको सम्बन्धित निकायले पनि गरि नै हाल्छ, तथापि नगरपालिकाभित्र बनेको हुनाले नगरपालिकाको पनि दायित्व भएको हुनाले हामी स्थानीय सरकारको तर्फबाट हामीले गर्नुपर्ने प्राविधिक सहयोग हामी भरपुर रूपमा गर्ने यहाँहरू समक्ष प्रतिबद्धता पनि जनाउन चाहन्छु। र आर्थिक सहयोगको लागि मैले खासै भनिनँ, किनभने हाम्रो वडाध्यक्षज्यूले अघि नै भनिसक्नु भएको छ। ठ्याक्कै अहिले 83-84को बजेट बन्ने क्रममा पनि रहेको छ। समयमा नै हजुरहरूको निवेदनहरू सहित आयो भने नगरपालिकाको तर्फबाट पनि अघि अध्यक्षज्यूले भने जस्तै पर्न सक्ने सम्भावना बढी रहेको पनि म अनुरोध गर्न चाहन्छु। र समयमै निर्धारित समयभित्र नै यो भवन सम्पन्न होस्। आज शिलान्यास भएको छ, यो सम्पन्न समयमै राम्रो गुणस्तरीय काम भएर सम्पन्न होस् भन्ने शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद हाम्रो धरान उपमहानगरपालिकाका वरिष्ठ इन्जिनियर सर।
यहाँले पनि केही आश्वासन, केही हामीलाई निर्देशनहरू दिएर जानुभयो। यहाँहरूलाई म जानकारी गराउँ, अघि हाम्रो समाजज्यूले पनि भन्नुभएको छ, यस नेवाः देय् दबू नयाँ भवन निर्माणका लागि हाम्रो जग्गादाताबाट प्राप्त भएको जग्गा 12.3 भन्नाले 12 धुर 13 धुरको आसपासमा नजिक पर्छ, 12.3 क्षेत्रफल। र हामीलाई माननीय यशोदा कायस्थज्यूको पहलमा कोशी प्रदेशबाट हामीलाई यस आब 82-83को लागि रु 33 लाख निकासा भएको यहाँ म जानकारी गराउन चाहन्छु। त्यसै क्रममा हाम्रो आज अब प्रमुख अतिथिको मन्तव्य रहेको हुँदा उहाँ अहिले पूजामा रहनुभएको, त्यस अगाडि सम्मान तथा स्वागत कार्यक्रम रहेको हुँदाखेरि हाम्रो नेवाः देय् दबू केन्द्रीय समिति काठमाडौँबाट 8औं महाधिवेशनबाट नवनिर्वाचित भएर यस हाम्रो कोशी प्रदेशमा रहनुभएका धरान निवासी श्री नरेश शाक्यज्यूलाई स्वागत सम्मान गरिदिनु हुन म नेवाः देय् दबूको अध्यक्ष तथा आज यस शिलान्यास कार्यक्रमको अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। पद भन्ने उपाध्यक्षज्यू,
केन्द्रीय उपाध्यक्ष,
केन्द्रीय उपाध्यक्षज्यू, स्वागत सम्मान खै अबिर खै त। त्यस्तै गरी कोशी प्रदेश अध्यक्षज्यूलाई पनि म स्वागत सम्मान गरिदिन अनुरोध गर्दछु। आधा लाएर
ल पुनः है, हामी जिल्लाको तर्फबाट।
धन्यवाद। हाम्रो यस आज कार्यक्रमको अध्यक्षज्यू तथा नेवाः देय् दबू कोशी हाम्रो सुनसरी जिल्ला अध्यक्षज्यू, कोशी प्रदेशका अध्यक्षज्यू सम्पूर्ण
सरला कायस्थज्यूबाट चाहिँ 12.75, 12 धुर 75 पोइन्ट जग्गा, लगभग 13 धुर नै जग्गा चाहिँ यो उपलब्ध गराइदिनु भएको छ। यो ठाउँमा चाहिँ यो माथिल्लोपट्टि देखिएको छतारे समाजको भवन रहेको छ भने त्यसैको मुनितिर यहाँ रहेको छ। यता नेवाः देय् दबू नेवाः राष्ट्रिय मञ्च जिल्ला कार्य समितिको यो भवन अहिले निर्माण भइरहेको छ दर्शकवृन्द।
कार्यक्रमको अध्यक्ष तथा नेवाः देय् दबू जिल्ला कार्य समितिको अध्यक्ष केदार कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दै म छ्यान्जे बुद्धिमान श्रेष्ठ पनि म बिदा हुन चाहन्छु। धन्यवाद। ज्वजलपा, सुभाय्।
धन्यवाद कार्यक्रम सञ्चालक नेवाः देय् दबू सुनसरी जिल्लाका छ्यान्जे बुद्धिमान श्रेष्ठजी। आजका यस शिलान्यास कार्यक्रमका प्रमुख अतिथि तथा नेवाः देय् दबूको जग्गादाता आदरणीय तथा सरला कायस्थज्यू, साथसाथै उहाँका सबै छोरा बुहारी छोरी लगायत सम्पूर्णमा नेवाः देय् दबू सुनसरी जिल्लाको तर्फबाट साथै व्यक्तिगत केदार बजिमैको तर्फबाट उहाँहरूलाई मैले उहाँहरूको जुन हामीलाई यो के अरे सुनसरी दबूलाई माया गरेर जुन जग्गा दिनुभएको छ, मैले वर्णनै गर्न पनि, वर्णन गरेर पनि सक्दिनँ होला। र उहाँहरूको यो 2083 सालले सधैँ कल्याण गरून् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहेँ। साथै विशिष्ट अतिथिगण र नेवाः देय् दबू सुनसरी मोरङ जिल्लाबाट जन्मकालीन आदरणीय दाजु खड्कमान श्रेष्ठज्यू, साथै पत्रकार मित्रहरू, हामीलाई साथ सहयोग गर्नुहुने हाम्रा नेवाः देय् दबूको सुनसरी जिल्लाको भवन बनाउनलाई सहयोग गर्नुहुने हाम्रा ठेकदार साहबहरू, साथै हाम्रा कार्य समिति, नगर समिति, साथै वडा समिति र यहाँ 15 नम्बर वार्डमा रहनुहुने सम्पूर्ण वडावासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीमा हार्दिक शुभकामना, शुभाया, जोजोलोपा, सेवारो, फाफुला, गोर लागैछे, झोरले, तारेमा। हामीले यो 2064 साल वैशाख 7 गते नै नेवाः देय् दबू सुनसरीमा तदर्थ समिति हाम्रै आदरणीय तता सरला कायस्थको अध्यक्षतामा 13 सदस्यीय समिति गठन गरिएको थियो। आज हामी 83 सालको 7 गते सोमबारका दिन हामी यो नेवाः देय् दबू छेँ भन्ने भवन शिलान्यास गर्न पाउँदा हामी धेरै हर्षित छौँ। यी हाम्रा अग्रजहरूले जुन हामीलाई देखाउनु भएको बाटो हामी रहन्जेल कहिले पनि हामी भुल्ने छैनौँ भन्ने पनि मैले यहाँहरूमाझ प्रतिबद्धता जाहेर गर्न चाहेँ। हामीलाई धेरै जग्गा पास गर्दा हामीले यो अन्योलमा पर्यौँ। कोशी प्रदेश सरकारले 50% छुटको बाटोमा हामी 3-4 महिनै अल्मलियौँ। यसको दौरानमा जहाँ दर्ता भएको छ त्यहाँ गएर चाहिँ ल्याउनुपर्छ भनेर म काठमाडौँ जिल्ला प्रशासन कार्यालय पनि दुईचोटि पुगेँ। त्यसपछि आएर यी जिल्लालाई हुँदैन भन्नुभयो उहाँ जिल्ला प्रशासनले। अनि त्यसपछि हामी फेरि सुनसरी जिल्लामा आएर नेवाः देय् दबू नेवाः राष्ट्रिय मञ्च सूचीकृत गर्नको लागि तयारी गऱ्यौँ। त्यसपछि हामीले फेरि एउटा पत्र बनाएर 50% छुट लिएर जाँदाखेरि प्रदेश सरकारको सङ्घले मान्दो रहेनछ। त्यसपछि हामीले फेरि कार्य समितिको बैठक बोलाएर तपाईँको हाम्रो चाहिँ यो पास खर्च लगभग तपाईँको 15%, 5% लाभकर र प्लस 2%ले गर्दाखेरि 22% हामीलाई पैसा लाग्ने भयो। जिल्लामा स्रोत थिएन। त्यसपछि कार्य समितिले एउटा निर्णय गर्यौँ, के अरे कार्य समितिलाई 5100 अनिवार्य र अरू 5100 भन्दा माथि स्व इच्छाले भनेर जुन हाम्रो यहाँ हामीले चाहिँ कार्य समितिबाट पैसा उठायौँ। त्यसपछि अनि हाम्रा अग्रज व्यक्तित्वहरूबाट कसैले 20,000 दिनुभयो, कसैले 11,000 दिनुभयो, 10,000 गर्दै हामीले अहिले सुनसरी जिल्लालाई जग्गा पास गर्दा 3.5 लाख रुपियाँ लोन छ। यही हामी साथीहरूले 50-50 हजार उठाएर त्यसलाई चाहिँ हामीले पछि पड्ताल गर्ने हिसाबमा सापटी हालेका छौँ। र जुन यो अब लगभग तपाईँको समय पनि समाप्त हुन लागेको, जुन हाम्रो कोशी प्रदेश माननीयज्यू यशोदा कायस्थज्यूले चाहिँ 33 लाख बजेट यो नेवाः देय् दबू जिल्ला कार्य समितिको भवनलाई भनेर के अरे बजेट सारिदिनु भयो। त्यसपछि हामीले पूर्वाधार विकास मन्त्रालय अन्तर्गत इनौराको अफिसमा गएर हामी उपभोक्ता समितिबाट गर्छौँ, हामी टेन्डर के अरे यो उ गर्दा ढिलो हुन्छ, नभए त टेन्डरबाट गर्नु पर्थ्यो। अनि हामीले चाहिँ त्यो टेन्डरबाट ढिलो हुन्छ, हामी उपभोक्ता समितिले गर्छौँ भन्दाखेरि हुन्छ हजुर, यो चाहिँ तपाईँहरूकै काम हो, उपभोक्ताबाटै गर्नुहोस् भनेर उहाँले जब स्वीकृति दिनुभयो, त्यसपछि हामी फेरि सञ्चालक समितिको बैठक बसेर उपसमिति गठन गरेर जुन हामीले अहिले उपसमिति हाम्रा नेवाः देय् दबू जिल्ला कार्य समितिका वरिष्ठ उपाध्यक्ष महेश दाईको संयोजकमा 11 सदस्य बनायौँ। त्यसपछि हामीले नरकुमार मगरज्यूसँग चाहिँ आएर हार गुहार गऱ्यौँ, उहाँलाई चाहिँ बिन्ती गऱ्यौँ, अब हामीसँग केही छैन, सबै कुरा तपाईँ भनेर जुन यो पहल पनि माननीयज्यूले नै गर्नुभएको, जुन यो अहिले हामीले जुन दिन हाम्रो सुनसरी जिल्लामा दबु स्थापना भयो त्यही दिन शिलान्यास गर्न पाउँदा म हर्षित छु र आदरणीय तथाबाटै यो हामीले यो भवन हामीले बनाइरहँदा हामीलाई लगानी दिनुहुने दाताहरू, हामीलाई सहयोग गर्ने दाताहरूको नाम हामी शिलामा लेख्नेछौँ, जग्गादाता भनेर सिलाइमा लेख्नेछौँ। यो पनि मैले यहाँ प्रतिबद्ध गर्न चाहेँ। र जुन हाम्रो के अरे दाताहरू जति पनि 5100 भन्दा माथिका दाताहरूलाई हामीले शिलामा समावेश गर्नेछौँ। अलिक त्यसलाई पनि 3 पुस्ते 2 पुस्ते अब त्यसको पैसा आर्थिक पैसाको हिसाब गरेर हामी राख्नेछौँ। र जुन यो आज हामी सुनसरीवासी नेवाः देय् दबू खुसीको छेड छ, जुन दिलाइदिनु भयो तताले, जुन उहाँको श्रेय सधैँभर राख्नेछ भन्दै र मेरो यो आजको कार्यक्रम शिलान्यास कार्यक्रम र मेरो आफ्नो भनाइ पनि अन्त्य गर्दै यो कार्यक्रम पनि समापन भएको घोषणा गर्छु। हस्त जोजोलोपा सुभाय।